दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आफू विरुद्ध सामाजिक सञ्जालमा भ्रम फैलाएको भन्दै रासपा उपसभापति वाग्ले दिए साइबर ब्युरोमा उजुरी। सुनको मूल्य घट्यो, कतिमा हुँदैछ त कारोबार? झापा 5मा ढुक्क छैनन् ओली, गठबन्धनको प्रयास जारी। कम्युनिस्ट एकताको अभ्यास चुनाव जित्न मान्छे थुपार्ने माध्यम मात्र बनेको हो विप्लव। सर्वोच्च अदालतले पुनर्निर्माणको काम धमाधम थाल्यो। झापामा बालेनको सम्पर्क कार्यालयमा तोडफोड। उद्योगहरू देशका मेरुदण्ड हुन् बालेन शाह। जेनजी तानाशाहीलाई ढालियो तर पनि चुनाव पुरानैको जित हुन सक्ने संकेत। हामी देशको नेतृत्व गर्न आएका हौँ, कसैलाई प्रधानमन्त्री बनाउन होइन कुलबहादुर घिसिङ। प्रचण्डले भने कसैसँग गठबन्धन गर्दैनौँ, पहिलो पार्टी बनेरै छाड्छौँ। लुम्बिनीमा वैशाखको तेस्रो साता अन्तर्राष्ट्रिय बौद्धिक सम्मेलन हुने र आत्तीय भ्रम छर्दैछन्। मेरो पेजमा गएर राजा ज्ञानेन्द्र शाहको पनि फोटो टाँसियो भन्दै वाग्लेको आपत्ति। बाबुराम भट्टराईका बुबाको आज पशुपतिमा अन्त्येष्टि गरियो। फ्याक्ट चेक के गगन थापाले काङ्ग्रेसमा गरिब र सुकुम्बासीको पार्टी होइन भन्नुको अर्थ के हो? यसबारेमा पनि महत्त्वपूर्ण समाचार। छोरा बुहारीले नागरिकता पाए तर बुहाले अहिलेसम्म पाएनन्। समस्याको समाधान कसले गर्छ? यो समस्या अहिलेसम्म तराईमा देखियो। बालुवाटार पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री कार्कीसँग गरे 2 घण्टा छलफल। यी र यस्तै समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5मा ढुक्क छैनन् ओली, गठबन्धनको प्रयास जारी। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी ध्यान झापा 5मा केन्द्रित भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्न काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर बालेन शाह झापा 5मा पुगेपछि सो क्षेत्र यति बेला चर्चाको केन्द्रमा पुगेको छ। बालेन्द्र शाहप्रतिको बढ्दो क्रेजको कारण पनि फागुन 21मा हुने निर्वाचनमा कसले बाजी मार्ला भन्ने विषयमा झापादेखि काठमाडौँसम्म चिया पसलसम्म हुन थालेको छलफलले निकै चर्चा पाएको छ। 2064 को संविधान सभा बाहेक अन्य सबै निर्वाचनमा जित निकाल्दै आएका केपी शर्मा ओलीलाई यो पटक झापा 5बाट जित निकाल्न चुनौतीपूर्ण बन्दै आएको विश्लेषण गर्न थालिएको छ। यसअघि निर्वाचनमा राप्रपासँग गठबन्धन गर्दा ओलीलाई सहज भएको थियो, तर त्यो निर्वाचनमा भने सबै दलहरू बिना गठबन्धन चुनावमा होमिएका छन्, जसका कारण बालेन्द्र शाह ओलीका लागि चुनौती बनेका छन्। सो क्षेत्रमा राप्रपा नेपाल, नेपाली काङ्ग्रेसका अधिकांश कार्यकर्ता रासपाको पक्षमा खुलेपछि ओलीलाई चुनौती थपिएको छ। एमालेका एक स्थानीय नेता कार्यकर्ताका अनुसार ओलीले चुनाव जित्नेमा शङ्का छैन, तर अहिलेको रासपाको माहौलले गर्दा निकै चुनौती थपिएको छ। ओली आफ्नो निर्वाचन क्षेत्रमा शुक्रबार जाँदैछन्। बालेन अहिले झापामा नै व्यस्त छन्। यी दुवै उम्मेद्वार भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका छन्। एमाले ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ भने रासपाले पनि बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। त्यसैले पनि ओली र बालेनलाई यो चुनाव जित्नै पर्ने दबाब छ। आफू दबाबमा परेपछि ओलीले सो क्षेत्रमा गठबन्धन गर्ने प्रयास गरिरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको निर्वाचन क्षेत्र पनि झापामै छ। झापामा राप्रपाको राम्रो मत छ। ओलीको क्षेत्रमा दमक नगरपालिका पनि पर्छ। दमक नगरपालिकाका मेयर नै राप्रपाका हुन्। यसले पनि त्यहाँ राप्रपाको मत उल्लेखनीय भएको देखिन्छ। झापा 5कै एक स्थानीय कार्यकर्ताका अनुसार उनका अनुसार अहिले त्यहाँ रासपाको माहौल राम्रो देखिएको छ। उनका अनुसार एमालेको कोर मत घटेको छैन, तर काङ्ग्रेस र राप्रपाको ठूलो कार्यकर्ता पंक्ति रासपातिर ढल्किएको छ। यसअघि ओलीले पाएको मतमा राप्रपाको मत पनि भएको अवस्थामा त्यो मत र काङ्ग्रेसको मत समेत रासपातिर जाँदा ओलीलाई कठिन हुन सक्ने कार्यकर्ताहरूले विश्लेषण गरेका छन्। बालुवाटार पुगेर एमाले अध्यक्ष ओलीले गरे प्रधानमन्त्री कार्कीसँग 2 घण्टा छलफल। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच करिब 2 घण्टा वार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली बिहिबार बिहान प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। ओली निकटका स्रोतका अनुसार उनी बिहान 9 बजेपछि बालुवाटार पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री कार्कीसँग उनले करिब 2 घण्टा समसामयिक राजनीतिक र निर्वाचनको बारेमा छलफल गरेर फर्किएका हुन्। अध्यक्ष ओली बालुवाटार जानुभएको हो। उहाँले प्रधानमन्त्रीसँग करिब 2 घण्टा छलफल गरेर फर्किसक्नु भएको छ। स्रोतले न्युज नेपाल टिभीलाई बताएको छ। छलफलका क्रममा निर्वाचनलाई शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष रूपमा गर्ने बारे छलफल भएको जनाइएको छ। साथै एकै चरणमा निर्वाचन गर्नुपर्ने गरी अघि बढ्न ओलीले सरकारलाई सुझाव समेत दिएका छन्। प्रधानमन्त्री कार्की र अध्यक्ष ओली बीच एकै चरणमा छलफल गर्ने बुझाइ छ भने दुई पक्ष बीच सबैमा टुङ्गो लागिसकेको छ। चुनाव फागुन 21 गते नै समाप्त गर्नुपर्ने अर्थात् भ्याउनु पर्नेमा सरकारलाई ओलीले सल्लाह सुझाव पनि दिएका छन्। हामी देशको नेतृत्व गर्न आएका हौँ, कसैलाई प्रधानमन्त्री बनाउन होइन। कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अरू कसैलाई प्रधानमन्त्री बनाउन नभई आफै देशको नेतृत्व गर्न राजनीतिमा आएको बताएका छन्। चुनावी कार्यक्रममा सहभागी हुन जनकपुर धाम आएका घिसिङले आज बिहान सञ्चारकर्मीहरूसँगको भेटघाटमा भने देशको लिड गर्न हामी आएका हौँ, अरू कसैलाई प्रधानमन्त्री बनाउन आएका होइनौँ, हामी नै यो देश परिवर्तन गर्नेछौँ। उनले धेरै सिटमा उज्यालो अभियान पार्टी प्रतिस्पर्धामा रहेको जिकिर समेत गरेका छन्। हिजो व्यक्ति र पार्टीलाई म दिन पनि आए र दियौँ पनि, आज त्यसको के भयो? आखिर जेनजी आन्दोलनले हर्तब गर्यो। जेनजी आन्दोलन पश्चात भएको नयाँ पार्टी उज्यालो नेपाल नै रहेको बताउँदै नयाँ विश्वास गर्न र नयाँ अवसर आउन सहित हामी अगाडि बढिसकेका छौँ, तपाईँहरू आउनुहोस् भन्दै आग्रह गरेका छन्। अब यो देशको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै कामहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले होइन उज्यालो नेपाल पार्टीले गर्ने समेत बताएका छन्। किनभने अब जसरी पनि गर्नुपर्ने देखिएको छ। किनभने यो देशको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सबै देशहरूलाई नेपाल र नेपाली जस्तो र नेपाल जस्तो बनाउने हो, अरूको तुलना गर्नु हुँदैन। त्यसैले पनि उज्यालो नेपाल पार्टी आएको। उज्यालो नेपाल पार्टीले जसरी विद्युतबाट उज्यालो गरायो, जसरी सबैको घर घरमा उज्यालो बोलेको छ, त्यसै गरी यो देशको विकास र समृद्धिको लागि पनि उज्यालो बाटोमै जाने कारणले गर्दा उज्यालो पार्टीलाई चुनाव दिन समेत कुलमान घिसिङले आग्रह गरेका छन्। चुनावी तालमेल गर्न एमालेको अपिल, अरू दललाई भने छैन रुचि। नयाँ राजनीतिक शक्तिहरूको दबाव बढ्दै गएपछि नेकपा एमाले आफ्ना मुख्य नेताहरू जोगाउन निश्चित क्षेत्रहरूमा चुनावी तालमेल गर्ने निश्चित गरेको छ। केन्द्रीय मुख्यालय च्यासलमा बुधबार आयोजित पत्रकार सम्मेलन मार्फत एमाले चुनावी तालमेलका निम्ति दलहरूसँग संवाद भइरहेको जानकारी आएको छ। कतिपय निर्वाचन क्षेत्रमा हाम्रो सहकार्य हुन सक्छ, त्यो कुराकानी चलिरहेको छ भन्ने विभिन्न दलहरूसँग उपाध्यक्ष रामबहादुर थापा बादलले भने 21 गते भन्दा अगाडिसम्म सहकार्य मिति जहिले पनि हुन सक्ने बताएका छन्। किनभने यहाँ सहकार्य बिना केही हुन सक्दैन भन्ने कुरो बुझेका छन्। यति बेला नेकपा एमालेलाई पनि निकै अप्ठ्यारो परिरहेको छ। कसैसँग पनि हामीले पनि गठबन्धन गर्दैनौँ भन्दै आएका यति बेला सबै काङ्ग्रेस, माओवादी, नेकपा सबैले यही भन्दै आएका छन्। आफूले कसै र कसैसँग पनि गठबन्धन नगर्ने, कसैसँग कोही नझुक्ने भनेर हिँडिरहेका छन्। तर यति बेला नेकपा एमाले भने झुकिरहेको छ, सबैलाई हार गुहार गरिरहेको छ, हामीसँग गठबन्धन गरिदिनु पर्यो भन्दै सबैलाई आग्रह गरेको छ। नलुकेको विरोध सभा। नयाँ र पुराना दलहरूको अनिच्छा बावजुद सार्वजनिक मन्तव्य र पत्रकार सम्मेलन मार्फत चुनावी तालमेल हुन सक्ने सन्देश दिएको एमाले अरू राजनीतिक निष्कर्षमा भने पुगिसकेका छैनन्। राजनीतिक एजेन्डा रहेको विरोध सभा पार्टी उपाध्यक्ष बादलले पत्रकार सम्मेलनमा पनि लुकाउन सकेनन्। उनका अनुसार एमालेको मुख्य लक्ष्य चुनावबाट पार्टीलाई बहुमत दिलाउनु हो र ओलीलाई प्रधानमन्त्री बनाउनु हो। भाद्र 23 गते अगाडिको देशभक्त र लोकतान्त्रिक सरकारलाई यो निर्वाचनबाट पुनर्स्थापना गर्ने अहिलेको ठोस कार्यनीति हो हाम्रो, उनले भनेका छन्। निर्वाचन नेकपा एमालेलाई कम्तीमा पनि पहिलो पार्टी बनाउनु पर्छ र अधिकम रूपमा बहुमतको आधारमा जिताउनु पर्छ भन्दै सबैले भाषण ठोकिरहेका छन्। तर यो कति पनि सम्भव देखिएको छैन। अब एमाले आफ्नै दम्बमा कसरी र कति सिट ल्याउँदो रहेछ त्यो भने फागुन 21 को चुनावले नै तय गर्नेछ। झापामा बालेनको सम्पर्क कार्यालय तोडफोड। झापा क्षेत्र नम्बर 5 मा पर्ने कमल गाउँपालिका 2 स्थित जयराम अधिकारीको घरमा रहेको रासपाको सम्पर्क कार्यालयलाई निशाना बनाउँदै मध्यरातमा ढुङ्गा प्रहार भएको छ। उक्त घरको माथिल्लो तलामा रासपाले चुनावी रणनीति बनाउन र उम्मेद्वार बालेन शाहलाई स्थानीयसँग भेटघाट गर्न सम्पर्क कार्यालय स्थापना गरेको थियो। झापाका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार गैराती अज्ञात समूहहरूले अचानक ढुङ्गा मुढा गरेको हो। ढुङ्गाले लागेर घरको झ्यालको सिसा फुटेको छ। रासपाले एउटा कोठा भाडामा लिएको भए पनि तोडफोडबाट घर बेटी बस्नेतर्फ सिसाहरूमा समेत क्षतिपूर्ति भएको छ। झापा 5बाट यसपटक रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको उम्मेदवारी दिएका छन्। घटनास्थलको मुचुल्का उठाएर प्रहरीले अनुसन्धान अघि बढाएको र दोषीको खोजी गरिरहेको जानकारी दिएको छ। जसरी पनि जसले पनि यो काम गर्यो त्यसलाई छोड्न नहुने बताइरहेका छन्, किनभने यस्ता काम गर्नेहरूलाई छोड्नु हुँदैन, किनभने स्वतन्त्र रूपमा हुनुपर्छ। निर्वाचन भनेको सबैले एक आपसमा गर्ने प्रतिस्पर्धा हो, कसैमाथि ढुङ्गा हान्नु नराम्रो काम हो भन्ने कुरा मुचुल्कामा बताएको छ। आत्तिएर भरम छर्दैछन्, मेरो पेजमा गएर राजा ज्ञानेन्द्रको पनि फोटो समेत हालेका रहेछन् वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफू विरुद्ध भरम सिर्जना गर्ने ठूलो प्रयास भइरहेको दावी गरेका छन्। बिहिबार तनहुँ 1मा मतदातासँग कुराकानी गर्दै वाग्लेले विपक्षीहरू आफूहरूसँग डराएर भरम छर्न लागेको बताएका हुन्। 24 घण्टाभित्र मेरो पेजमा गएर 165 चोटि एडिट गरेका हुँदा हुँदै एकचोटि मेरो फोटो हटाएर राजा ज्ञानेन्द्र शाहको फोटो पनि हालेका छन्। वाग्लेले भने यो रमिता हो, यिनीहरू डराएका हुन् भन्ने कुरा प्रष्ट देखिएको छ। आफ्नो आफ्नो निष्कलन छवि तनहुँका जनताले चिनिसकेको उनले दावी गरेका छन्। उनले भने अलिकति सेतो निष्कलन छविमा हिलो छ्यापेपछि अलिकति टाटा बस्छ नि, त्यस्तै आज गरेका छन् होला यिनीहरूले, तर जनताले चिनिसकेको बताएका छन्। अघिल्लो निर्वाचनमा पनि विभिन्न खाले हल्ला फैलाएको बताउँदै वाग्लेले त्यो बेला पनि जनताले आफूलाई पत्याएकाले त्यसैले असर नगरेको टिप्पणी गरेका छन्। यसपालि पनि आफू जित्नेमा ढुक्क भएको समेत बताएका छन्। तनहुँमा मात्र होइन, देशैभरि घन्टी बजाउनेवाला छौँ। नेपालको संसदीय इतिहासमा नदेखिएको आभार अहिले आउँदैछ, वाग्लेले बताएका छन्। अब जित भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पक्का पक्की भइसकेको उनले ठोकुवाइदिएका छन्। असुरक्षित भएको भन्दै भदौरे गाउँको भेलाले गर्यो नो भोट नो निर्णय, नेकपाको भने फरक मत। ओखलढुङ्गामा एक महिनाको अवधिमा 4 जनाको हत्या भएपछि असुरक्षित महसुस गरेका ओखलढुङ्गाको चिसखुङ्गा गाउँपालिका 6 भदौरेका बासिन्दाले थाथलो छोड्न थालेका छन्। उनीहरूले पीडितहरूलाई न्याय र सुरक्षाको प्रत्याभूत नभएसम्म निर्वाचनमा भाग नलिने घोषणा समेत गरेका छन्। भदौरेका समाजसेवी सन्तोष काजी कार्की भन्छन्, असुरक्षित महसुस गरेर काठमाडौँ र धरानतिर बसोबास र आफन्त हुनेहरूको गाउँ छोडिरहेका छन्। बाँकी भएकाहरू 2-3 जना घर जम्मा भएको र एकै ठाउँ आलो पालो सुत्ने गरेका छन्। कार्की भन्छन्, किसानका गोठबाट खसी बोका समेत चोरी भएका छन्। राज्यबाट सुरक्षाको प्रत्याभूत नभएसम्म 21 फागुनको चुनाव पनि बहिष्कार गर्ने बताएका छन्। भदौरेको बोहोरे टोलमा एक साता अघि 81 वर्षीय चन्द्र विक्रम राई र उनकी श्रीमती चन्द्रमाया राईको अज्ञात समूहहरूले विवंश हत्या गरेको थियो। घटनामा संलग्न हालसम्म पहिचान हुन सकिरहेको छैन। प्रहरीले भने खोज तलास जारी गरेको छ। त्यसैगरी एक महिना अघि सोही गाउँमा 60 वर्षीय शोभिता मान थापा मगर र उनकी श्रीमतीको हत्या भएको थियो। उक्त घटनामा संलग्न भएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। राजनैतिक सभा, जुलुस र भेलामा सहभागी नहुने निर्णय। लगातारको हत्या, लुटपाट र हिंसाका पछि गाउँलेहरूले भेला भएर शान्ति सुरक्षा ग्यारेन्टीको माग गरेका छन्। भेलाले राज्य नागरिकको जीव धनको सुरक्षा गर्न असफल हुन भएको भन्दै उनीहरू झन चिडिएका छन्। भेलाले पीडित परिवारलाई न्याय दिलाउने, नागरिक सुरक्षाका सवालमा राज्यलाई दबाव दिने तथा चरणबद्ध आन्दोलनका कार्यक्रम सञ्चालन गर्ने भन्दै कास्कीको संयोजकतामा 25 संसदीय सङ्घर्ष समिति गठन भएको थियो। भेलाले जघन्य अपराधको प्रकृति र अपराधको पृष्ठभूमि र समाजमा परेको गम्भीर प्रभावलाई ध्यान राख्दै दुर्लभ र क्रूर अपराधमा मृत्युदण्डको व्यवस्था गरिदिनु पर्ने मागसहित अघि सारेका छन्। यसका लागि संघीय संसद मार्फत कानुन संशोधन गर्न नेपाल सरकारसँग माग गरिएको छ। निर्धक्क भएर चुनावमा खटिन मन्त्री खनालको आग्रह।
अर्थमन्त्री रामेश्वर खनालले निर्धक्क भएर निर्वाचनको तयारी गर्न सरकारमा भएका सबैलाई आग्रह गरेका छन्। निर्वाचनको तयारीमा र विषयगत स्थल अनुगमन गर्न बागलुङ आएका उनले आम नागरिकहरूलाई शान्तिपूर्ण वातावरणमा मतदान गर्ने व्यवस्था सरकारले बनाइरहेको जानकारी दिएका छन्। अर्थमन्त्री खनालले निर्धक्क भएर चुनावको तयारीमा जुट्न सबैलाई निर्देशन दिँदै नागरिकले भयरहित वातावरणमा मताधिकार प्रयोग गर्न पाउने विश्वस्त रहन आग्रह गरेका छन्। उनले मुख निर्वाचन अधिकृतको कार्यालय, बागलुङ जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयहरूको अनुगमन गरेका थिए। अनुगमनपछि अर्थमन्त्री खनालले जिल्ला स्थित सुरक्षा समितिको बैठकमा निर्वाचनको समयमा दिइने सुरक्षा व्यवस्था, प्रहरी परिचालन लगायत विषयमा जानकारी लिएका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले जानकारी दिएका छन्। अर्थमन्त्री खनालले निर्वाचन स्रोत अभाव नहुने बताएका छन्। निर्वाचन सफल बनाउन सबै कर्तव्य हो र सबैको कर्तव्य पनि हो। सुरक्षा व्यवस्थापनदेखि आचार संहिता कार्यान्वयन गर्नु गराउनु हाम्रो दायित्व हो। उनले भने, सरकारले निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन कुनै कमी राखेको छैन। केही समस्या भए तुरुन्तै जानकारी भएमा समाधान हुने पनि बताएका छन्। यसमा र यसका लागि आपसी समन्वय र सहकार्य आवश्यक छ। नागरिकले मतदान गर्न पाउनुपर्छ, निर्धक्क भएर गर्नु पाउनुपर्ने उनले राखेका छन्। किनभने चुनाव जस्तो चिजमा कोही हतासिनु पर्ने कारण छैन। सबैले आफ्नो मत आफूले चाहेको व्यक्तिलाई, आफूले चाहेको नेतालाई, आफूले चाहेको पार्टीलाई निर्धक्क भएर भोट हाल्न पाउनु मतदाताको अधिकार पनि हो। रवि लामिछाने चितवनमा। खुट्टामा संक्रमण भएपछि आराम गरिरहेका रासपा सभापति रवि लामिछाने बिहिबार चितवन पुगेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यक्रमका लागि लामिछाने बिहिबार चितवन पुगेका हुन्। चितवन पुग्दा लामिछानेलाई भरतपुर विमानस्थलमा रासपाका नेता, कार्यकर्ता लगायत शुभेच्छकहरूले स्वागत गरेका थिए। चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार समेत रहनुभएका लामिछाने मतदाताहरूसँग अन्तर्क्रियाका साथ घर दैलो गर्ने तयारीमा छन्। रासपाले प्रत्यक्षतर्फ चितवन क्षेत्र नम्बर 1 मा हरि ढकाल, क्षेत्र नम्बर 2 मा रवि लामिछाने र 3 मा सविता गौतमलाई उम्मेदवारी बनाएको छ। सुनको मूल्य घट्यो, कतिमा हुँदैछ त कारोबार? स्थानीय बजारमा आज सुन चाँदीको मूल्यमा केही गिरावट आएको छ। बुधबारको तुलनामा दुवै धातुको मूल्य केही घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला छापावाला सुनको मूल्य 2,95,200 रुपियाँमा कायम भएको छ। अर्थात् चाँदीको मूल्य भने 980 कायम रहेको छ। बुधबार एक तोला छापावाला सुनको मूल्य 3,04,070 र त्यही परिणाम अनुसार चाँदीको मूल्य 6,000 कायम भएको थियो। गत मंगलबार एक तोला छापावाला सुनको मूल्य 2,90,300 र यति नै परिमार्जनको चाँदीको मोल भने 5,336मा कारोबार भएको थियो। कम्युनिस्ट एकताको अभ्यास, चुनाव जित्छ, मान्छे थुपार्छ, तर केही पनि हुनेवाला छैन। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा माओवादी गुलाब चिन्ह सहित लिएर प्रचार प्रसारमा व्यस्त छ। नेकपा माओवादी प्रचार प्रसार, जनपरिचालन र आफ्नो वैचारिक प्रस्तावहरू जनता माझ पुर्याउने अभियान तीव्र बनाएको हो। माओवादीका महासचिव विप्लवका अनुसार माघ 6 गते पछि नै चुनाव गतिविधि औपचारिक रूपमा सुरु भइरहेको बताएको छ। विप्लवले भने, हामीले प्रचार प्रसार, जनपरिचालन र हाम्रा विषय तथा प्रस्तावहरू जनतामा सम्प्रेषण गर्ने काम सुरु गरिसकेका छौँ। यो निर्वाचनलाई हामीले केवल चुनावका रूपमा मात्रै होइन, जनताका मुद्दा उठाउने माध्यमका रूपमा लिएका हौँ। सडक आन्दोलन, वैचारिक सङ्घर्ष र वैकल्पिक राजनीतिक धारबाट चिनिएका विप्लव संसदीय व्यवस्थाप्रति कडा रूपले आलोचना गर्दै आइरहेका थिए। लामो समयदेखि संसदीय प्रणालीको आलोचना गर्दै आएको माओवादी अहिले निर्वाचन प्रक्रियामा सहभागी हुनुको कारण प्रष्ट भएको विप्लवले बताएका छन्। संसदीय व्यवस्था सही छ भनेर स्वीकार गर्दै पार्टी निर्वाचनमा गएको होइन। उनले भने, हामीले संसदीय व्यवस्था गलत छ र यसलाई जनताको व्यवस्थामा बदल्नुको लागि संसदबाट जनताका मागहरू, मुद्दाहरू उठाउनका लागि हामी सहभागी बन्दैछौँ। निर्वाचन घोषणा पत्र लगभग तयार भइसकेको र हाल अध्ययन तथा अन्तिम छलफलको चरणमा रहेको उनले बताएका छन्। घोषणा पत्रमा शासकीय स्वरूप, प्रतिनिधि सभाको भूमिका, आर्थिक प्रणाली, समाज र राज्यको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, वातावरण, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषय समेटिएको उनको भनाइ छ। उनले भने, खास गरी शासकीय रूपमा र शासकीय स्वरूप अनि प्रतिनिधि सभाको विशेषता, आर्थिक प्रणाली, समाज, राज्य, त्यसको अन्तर्राष्ट्रिय सम्बन्ध, पर्यावरण, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सबै विषयहरूलाई त्यहाँ समेटेर प्रस्तुत गरेका छौँ। माओवादीको मुख्य उद्देश्य संसदीय व्यवस्थालाई सुधार मात्र होइन, समाजवाद व्यवस्था रूपान्तरण गर्नु रहेको उनले प्रश्न पारे। शक्ति अनुसार संसद बदल्ने हो, सुधार पनि गर्ने हो, तर मुख्यतः हाम्रो उद्देश्य संसदीय व्यवस्थालाई समाजवादी व्यवस्थामा बदल्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने प्रस्ताव छ। यो कुरा हामी संसदबाट निहाल्नेछौँ, त्यसैले संसद रोजेको विमलकले धारणा राखेका छन्। यो देशमा जति गर्दा पनि भएन, जे गर्दा पनि भएन, जसो गर्दा पनि भएन, आखिर हामीले जनताहरूलाई मार परेको छ, जनताहरूलाई पटक पटक मिचिएको छ, थिचिएको छ, जनताहरूले घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता प्रत्याभूति चिजहरू देशभित्र गर्न पाएनन् भनेर हामीले मुद्दा उठायौँ, तर यी शासकहरूले त्यसलाई दबाइरहेर हामीलाई दबाउन खोजिरहे, त्यसैले पनि यस्तो हुन थालेको बताएका छन्। जनताबाट अस्वीकृत भएका र जेलेस्की प्रवृत्तिसँग तालमेल हुँदैन दाहाल। पुष्पकमल दाहाल प्रचण्डले किन यस्तो भने त, आउनुहोस् यसबारे पनि केही छलफल गरौँ। नेकपाका संयोजक पुष्पकमल दाहालले अब कुनै दलसँग तालमेल नहुने बताएका छन्। दाहालले नेकपा एमाले र अन्य दलहरूसँग तालमेल नहुने भन्दै 164 निर्वाचन क्षेत्रमा चुनावी अभियानलाई व्यापक बनाउन निर्देशन दिएका छन्। सबै जिल्लाका निर्वाचन परिचालन र परिचालन समितिलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्षले एमाले लगायतका दलसँग तालमेलको भ्रम चिर्न बताएका छन्। सबै जिल्लाहरूका निर्वाचन परिचालन समिति भर्चुअलमा उनले बताएका छन्, हामीले 164 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएका छौँ, कसैसँग तालमेल हुँदैन। जनताबाट स्वीकृत भएका र जेलेस्की प्रवृत्तिसँग तालमेल गरिँदै उनले भने, अब सबै निर्वाचन क्षेत्रबाट उत्साहजनक रिपोर्ट आएको छ। हामीले पहिलो पार्टी हुने सम्भावना देखेका छौँ। एमाले र नेकपा बीच तालमेलको चर्चा चलेपछि दाहालले भर्चुअल सम्बोधन गर्दै आफ्ना उम्मेद्वार जिताउन आग्रह गरेका छन्। मलाई गोली चलाउने आदेश दियो भन्नेहरू नै अपराधी हुन्, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 गते गोली चलाउने आदेश दिएको भनेर आफूमाथि झुटा आरोप लगाएको बताएका छन्। बुधबार राति एमालेको काठमाडौँ झापा सम्पर्क समितिले काठमाडौँमा गरेको कार्यक्रममा उनले जेनजीका नाममा विध्वंस मचाउनेहरूले नै आफूहरूलाई झुट आरोप लगाइरहेको दावी गरेका छन्। उनले आफूलाई गोली चलाउन आदेश दियो भन्नेहरू नै आपराधिक रहेको टिप्पणी गरेका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले आगो लगाउने तथा मार्नेहरूले उल्टै आफूमाथि हत्यारा, षड्यन्त्रकारी तथा घृणित आरोप लगाएर देशलाई बदनाम गर्ने काम गरेको उल्लेख गरेका छन्। सबै बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर ऊ हत्यारा हो भनेर भन्दैछन्। आगो लगाउने, आगो लगाएर मार्ने उनीहरू अनि हत्यारा हुने केपी शर्मा ओली। ओलीले भने मराउने को हुन् यिनीहरू अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउने बाध्य पार्नेहरूको हाम्रो विरुद्ध षड्यन्त्रका पोकाहरूले यस्ता घृणित लान्छना गराएर झुट आरोप लगाएर देश दुनियाँमा बदनाम गर्ने काम गरेका छन्। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिन नसक्ने भन्दै ओलीले आफूले आदेश नदिएको दोहोऱ्याएका छन्। जुन केपी शर्मा ओली बालबालिका भन्दा हुरुक्क हुन्छन्, तिनलाई यस्तो माया गर्छन्, आफ्ना बाउ आमाले भन्दा कम माया गर्दिन। त्यही केपी ओलीले बच्चा मार्ने, बच्चा मार्यो भनेर हल्ला फैलाउने तिनीहरू नै अपराधी भएको बताएका छन्। आफूले त्यस्तो काम कदापि नगरेको, कहिले नगर्ने र सोच्दा समेत नसोचेको कामलाई आफूले तल पारेर होच्याउनलाई र सबै काम गर्नको लागि आफूलाई तल पार्नलाई यो षड्यन्त्र भइरहेको बताएका छन्। यो षड्यन्त्र धेरै दिन टिक्नेवाला छैन, धेरै दिन रहनेवाला छैन। यो षड्यन्त्रलाई चिरफार गरेर अगाडि बढ्ने समेत उनले आश्वासन दिएका छन्। झापाबाट आफूले त जित्यो जित्यो, जित्छु जित्छु, यो देशमा नेकपा एमाले नै जित्छ, यो देशमा नेकपा एमाले मात्रै छ, यो देशमा सुशासन ल्याउने एमाले बाहेक अरू कोही नभएको समेत उनले दावी गर्दै आएका छन्। उनलाई सधैँभरि सत्ताको मोह लाग्दै आएको कहाँ छोड्थे र हार्ने हो कि भन्ने उनमा ठुलो डर देखिएको छ। यो डरको बावजुद पनि उनी आफू नडराए जस्तो गरेर हिँडिरहेका छन्। चुनाव गरौँ भन्दै सबैलाई हार गुहार गरेको समाचारहरू पनि दिन प्रतिदिन समाचार आउने गरेको छ। गठबन्धनको बलमा दुई पटक जितेका मोदीलाई काङ्ग्रेस महामन्त्री सहितका उम्मेद्वारको चुनौती। 2074मा भएको प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धन विरुद्ध खडा भएको नेपाली काङ्ग्रेसका धेरै हेभी वेट नेताहरू पराजित भएका छन्। तिनै मध्येका एक थिए महेश आचार्य। 2074मा बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्री बने। यता आचार्य नेपालको राजनीति वृत्तमा सधैँ जसो चर्चामै रहिरहे। प्रखर वक्ता, अर्थतन्त्रका विज्ञ, निष्ठा र विचारधानको नेताहरूको पहिचान बनाएका थिए। आचार्य 2065 र 2070को निर्वाचनमा विजेता समेत भएका थिए। 2064को संविधान सभा निर्वाचनमा पराजित भएका उनी पटक पटक मन्त्री बनिसकेका छन् भने परराष्ट्र सदस्य समेत बनेका छन्। उनी आचार्य 2074को मङ्सिर 4बाट उम्मेदवारी दिए। यसै मोरङलाई काङ्ग्रेसको सुरक्षित थलो मानिन्थ्यो। आचार्य जित्दै आएका कारण तुलनात्मक रूपमा सुरक्षित ठानिएको थलो अहिले भने विध्वंस मचिएको छ। अघिल्लो चुनावको विजेताले यस क्षेत्र नछोड्ने सहमति अनुसार काङ्ग्रेस माओवादी भिडिरहेका छन्। तर यसमा भने अब रासपाले धुवाँ उडाउँदैछ, आगो बाल्दैछ भन्ने कुरा थाहा पाएपछि अब उनीहरू गठबन्धन गर्ने हार गुहार गरेका छन्। तर केन्द्रको निर्णय भने अहिलेसम्म हुन सकिरहेको छैन। काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरे पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका छन्। विशेष महाधिवेशनबाट महामन्त्री बनेका घिमिरे 2079मा प्रतिनिधि सभामा पराजित भएका नेता पनि हुन्। एमालेबाट कोशीका पूर्व मन्त्री जीवन घिमिरे उम्मेद्वार छन् भन्ने कुरा प्रष्ट भएको छ।